तथा हार्दिक स्वागत छ। म हुँ दिपेन्द्र ओली। तपाईँ अहिले जागरण एफएम 90.8 मेगाहर्ज र वेबसाइट jagaranfm.org को साथमा हुनुहुन्छ। अनौपचारिक शिक्षा केन्द्र तथा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोसँगको साझेदारी र सामुदायिक सूचना नेटवर्क CIN को संयोजनमा जागरण एफएम सुर्खेतले यो जागरण विशेष अन्तर्गत खुल्ला बहस सञ्चालन गरिरहेको छ। कार्यक्रम जागरण विशेष विशेष समय, विशेष परिस्थिति र विशेष अवसरमा प्रस्तुत हुने गर्दछ। यो जागरण विशेष कार्यक्रम आज पनि विशेष स्थिति र विशेष अवसरमा हामीले प्रसारण गर्न गइरहेका छौँ। खास गरी सधैँ जस्तै यस वर्ष पनि अन्तर्राष्ट्रिय साक्षरता र राष्ट्रिय शिक्षा दिवस मनाइँदैछ। यो यसकै सन्दर्भमा सधैँ जस्तै औपचारिक शिक्षाका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। अनौपचारिक शिक्षाको औपचारिक थालनी राणाकालमा गोर्खा सेनामा भर्ती अथवा गोर्खा सिपाहीमा भर्ती हुन चाहनेहरूका लागि भनेर अङ्ग्रेजी पढ्न र लेख्न सिकाउन थालेपछि भएको मानिन्छ। अझ यसका साथै कृषि उत्पादन तथा स्वास्थ्य र सरसफाई, आय आर्जन जस्ता विषयमा ग्रामीण क्षेत्रका जनतालाई चेतना जगाउने उद्देश्यले पनि औपचारिक शिक्षा कार्यक्रम प्रारम्भ गरिएको थियो। परिणामस्वरूप 2004 सालदेखि आधार शिक्षक केन्द्र स्थापना गरी प्रौढ साक्षरता कार्यक्रम सञ्चालन हुन थालेपछि अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन हुन थालेको देखिन्छ। 2011को नेपालमा शिक्षा नामक प्रतिवेदनले प्रौढ साक्षरता कार्यक्रमलाई जोड दिएपछि 2013 सालदेखि योजनाबद्ध रूपमा प्रौढ साक्षरताका रूपमा अनौपचारिक शिक्षा सञ्चालन हुन थालेको देखिन्छ। प्रारम्भमा पढाइ, लेखाइ र आधारभूत प्रौढ साक्षरता, आधारभूत गणितीय सिप सिकाउने उद्देश्यले सञ्चालन भएको साक्षरता कार्यक्रममा स्वास्थ्य, सरसफाई, कृषि, वन संरक्षण, त्यसैगरी सहकारी, आय आर्जन जस्ता विषयमा ज्ञान तथा सिप समेत समावेश गरी 2022 सालदेखि कार्यमूलक बनाउने प्रयास भएको थियो। अनौपचारिक शिक्षा अन्तर्गत नेपालमा अहिले आधारभूत प्रौढ साक्षरता, साक्षरोत्तर शिक्षा, साक्षर नेपाल अभियान, महिला शिक्षा प्रथम, महिला शिक्षा द्वितीय, त्यसैगरी वैकल्पिक विद्यालय शिक्षा कार्यक्रम, प्राथमिक शिक्षा विस्तार कार्यक्रम, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, अनौपचारिक प्रौढ विद्यालय, त्यसैगरी खुल्ला विद्यालय निम्न माध्यमिक तह, खुल्ला विद्यालय माध्यमिक तह अनि वैकल्पिक तथा खुल्ला विद्यालय निरन्तर शिक्षाका लागि आय आर्जन कार्यक्रमहरू पनि सञ्चालन हुँदै गरेका छन्। हामी आज यसै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। वीरेन्द्रनगर नगरपालिकाको सभा हलमा भइरहेको यो कार्यक्रममा छलफलका लागि हुनुहुन्छ जिल्ला शिक्षा कार्यालय सुर्खेतका सूचना अधिकारी तथा सहायक जिल्ला शिक्षा अधिकारी ध्रुवराज पौडेल, त्यसैगरी सामुदायिक अध्ययन केन्द्र सुर्खेतका अध्यक्ष यज्ञ प्रसाद ढकाल अनि शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको गैर सरकारी संस्था समाज जागरण केन्द्र स्याक नेपालका कार्यकारी निर्देशक तथा अनौपचारिक शिक्षा अन्तर्गत खुल्ला कक्षा पनि सञ्चालन गरिरहेको अमरज्योति नमुना उच्च माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष पनि हुनुहुन्छ अनि विभिन्न सामुदायिक अध्ययन केन्द्रका पदाधिकारी सदस्यज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ भने श्रोता, दर्शक अनि सबैजना विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ। सबैलाई स्वागत छ। अब म सिधै छलफलतर्फ लाग्छु र सबैभन्दा पहिला सहायक जिल्ला शिक्षा अधिकारी तथा सूचना अधिकारीज्यू कहाँ जान चाहन्छु। सरकारले देशभरिका 15 देखि 60 वर्ष उमेर समूहका 2,83,913 निरीक्षर रहेको भनेर बाँकी तथ्याङ्क सार्वजनिक गरेको छ। सुर्खेतमा चाहिँ कति हो निरीक्षर?
धन्यवाद दिपेन्द्रजी। सर्वप्रथम त यो शैक्षिक पर्व अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा राष्ट्रिय शिक्षा दिवसको उपलक्ष्यमा यो अत्यन्तै जल्दो बल्दो समसामयिक विषयलाई आधार मानेर यो बहस कार्यक्रम सञ्चालन गर्नुभएकोमा म जागरण एफएम परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अनौपचारिक शिक्षा केन्द्रले प्रक्षेपण गरेको डेटा अनुसार र हामीले चाहिँ 67-68 सालमा लिएको घरधुरी सर्वेक्षण अनुसार सुर्खेत जिल्लामा हाम्रो चाहिँ 58,415 जना चाहिँ निरक्षर रहेको देखिएको थियो 15-60 वर्ष उमेर समूहको। त्यसपछि हामीले त्योभन्दा पछाडि लगातार 4 वर्षसम्म हामीले यो हाम्रो चाहिँ सघन साक्षरता कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रमबाट हाम्रो चाहिँ 50,481 जना हाम्रो निरक्षर प्रौढहरू साक्षर हुनुभएको छ र अब हाम्रो बाँकी चाहिँ 7,934 जना मात्रै बाँकी रहनु भएको छ। यस मानेमा हेर्दा 15-60 वर्षको उमेर समूहका निरक्षरताको तथ्याङ्क केलाउने भने अहिले सुर्खेत जिल्लाको साक्षरता प्रतिशत 96.26% रहेको छ। त्यसमा पनि विशेष गरेर यसमा हाम्रो यो केही तथ्याङ्क छुट हुन गएको छ, किनभने 60 वर्षभन्दा माथिको उमेर समूहको र 15 वर्षभन्दा कम उमेर समूहको विभिन्न कारणले शिक्षा प्राप्त गर्नबाट वञ्चित हुनुभएका समूहहरूको यहाँ उल्लेख छैन।
हजुर।
त्यस कारणले गर्दा हाम्रो यो 15-60 वर्ष उमेर समूहको मात्रै गणना गर्नुपर्ने भएको हुनाले यसलाई मात्रै आधार लिएको।
अब अझै पनि 3 दशमलव केही प्रतिशत निरक्षर बाँकी रहेको अवस्थामा यो अब तपाईँहरूले 96.26% साक्षर हुँदैमा सुर्खेत जिल्लालाई साक्षर घोषणा गर्नुभयो नि, यो चाहिँ पूर्ण साक्षर हो
धन्यवाद। अब यो के छ भन्नुहोला भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश अनुसार पनि एउटा मान्यता के रहेछ भने 95% भन्दा बढी जनता साक्षर भयो भने त्यसलाई चाहिँ पूर्ण साक्षर भएको अथवा साक्षर घोषणा गर्न मिल्ने हाम्रो राष्ट्रिय परिवेश र अन्तर्राष्ट्रिय मान्यता पनि हुँदो रहेछ।
कि भोटबाजी मात्र? हजुर हजुर।
त्यसै कारणले 95% क्रस गरेको हुनाले हामीले चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै केन्द्रको निर्देशनअनुसार यो काम सम्पन्न गरेका हौँ।
अब खास साक्षर व्यक्ति भनेर कस्ता व्यक्तिलाई भन्ने?
धन्यवाद। यो वास्तवमा साक्षरताको परिभाषा विभिन्न देशको फरक फरक ढङ्गको रहेको छ।
हजुर
प्रत्येक देशले त्यो देशको सम्बन्धित शिक्षा हेर्ने चाहिँ यो निकायले एउटा चाहिँ डिफाइन गरेको हुन्छ।
हजुर
त्यसै गरी नेपाल सरकार शिक्षा मन्त्रालयले पनि साक्षर व्यक्तिको एउटा चाहिँ मापदण्ड तयार गरेको छ। त्यो साक्षरताको सक्षमता भन्छ, कम्पिटेन्सिज अफ लिट्रेसी भन्छ।
हजुर
त्यसको लागि चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयले तोकेको चाहिँ 12वटा मापदण्डहरू छन्। म सरस्वती यहाँ वाचन गर्न चाहेँ।
हजुर
12वटा मापदण्ड पुरा गर्यो भने मात्रै त्यो व्यक्ति बल्ल साक्षरको रूपमा चाहिँ रहन सक्छ भन्ने हाम्रो मान्यता छ।
हजुर
त्यसमा जस्तै राष्ट्रभाषा नेपाली भाषाका अक्षर पढ्न सक्ने, अनि त्यसपछि नेपाली भाषामा लेखेका मूल्य सूची र बिल पढ्न सक्ने, त्यस्तै चाहिँ आफ्नो र परिवार सदस्यको नाम बताउन अथवा पढ्न सक्ने, मोबाइल क्यालकुलेटर प्रयोग गर्न सक्ने, 1 देखि 9 सम्मको अङ्क चिन्न सक्ने, 1 देखि 100 सम्म गणना गर्न सक्ने, सरल चित्र पम्पलेट पोस्टर हेर्न बुझ्न र चिन्न सक्ने, त्यसलाई लेनदेनका हिसाब गर्न सक्ने, घडी हेरेर समय, भित्ते पातो हेरेर तिथिमिति बताउन सक्ने र ब्याङ्क भाउचर खिच्न र चेक चाहिँ बनाउन सक्ने।
हजुर हजुर हजुर
यसरी 12वटा सक्षमताहरूलाई साक्षरताको मापदण्डको रूपमा लिइएको छ। अझै त्यसमा पनि अझै फ्लेक्सिबिलिटी आएको छ।
हजुर
12 मध्ये पनि 7वटा सक्षमता न्यूनतम रूपमा पुरा गरेको छ भने त्यो मान्छेलाई साक्षर भन्न मिल्छ भनेर अनौपचारिक शिक्षा केन्द्रले यो व्याख्या गरेको अवस्था छ।
हजुर। यहाँ सामुदायिक अध्ययन केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ एके ढकालज्यू। तपाईँहरूले जिल्लाभर 25वटा सामुदायिक अध्ययन केन्द्र मार्फत अनौपचारिक शिक्षा दिइरहनु भएको छ। त्यहाँ अध्ययन गर्ने व्यक्तिहरू जो साक्षर तपाईँले भन्नुभएको छ अध्ययन गरेर पुरा भइसकेका, उहाँहरू उहाँले भने जस्तै मापदण्ड पुरा गर्नुभएको, चेक काट्न सक्ने हुनुभएको छ कि छैन, अक्षर हिसाब हरिहिसाब गर्न सक्ने हुनुभएको छ?
यो साक्षर नेपाल अभियान सुर्खेतमा पनि चलेको छ।
हजुर
सुर्खेतका प्रत्येक गाविस नगरपालिकामा यो चलाइरहेको छ र यो अभियानमा जिल्ला शिक्षा कार्यालयसँग हामी सँगै सामुदायिक अध्ययन केन्द्र सबै सँगै छौँ र अहिले सामुदायिक अध्ययन केन्द्रको जिल्ला महासङ्घ पनि बनेको छ।
हजुर हजुर
र हामीले यो अभियानमा सँगसँगै हिँडिरहँदा सामुदायिक अध्ययन केन्द्रहरूले जिल्ला शिक्षा कार्यालयले दिएको निर्देशन र मापदण्ड अनुसार साक्षरता कक्षाहरू पनि सञ्चालन गरेको छ यो अभियान अन्तर्गत र साक्षरोत्तर कक्षाहरू पनि सञ्चालन गरेको छ।
हजुर
र अघि सरले भने जस्तै 12वटा जो आधार हुन् जसमध्ये कम्तीमा 7वटा आधारहरू पुरा गर्नुपर्ने कुरा छ।
हजुर हजुर
यसमा यो अभियानमा हामी सँगसँगै भएको हुनाले हामी प्रत्यक्षदर्शी प्रत्यक्ष सहभागी छौँ।
हजुर
यसमा वास्तवमा यही मापदण्ड पुरा गर्न हामी लागिरहेका छौँ। लागिरहँदा र अलिकता केही मापदण्ड बाहेक धेरै मापदण्ड पुरा गरेको देखिन्छ। जस्तै म यहाँलाई उदाहरण भन्न चाहन्छु, मोबाइल चलाउन सक्ने, घडी हेरेर समय भन्न सक्ने, अङ्कहरू 1 देखि 9 सम्म लेख्न सक्ने, त्यसपछि 100 सम्म भन्न सक्ने, भित्तेपात्रहरू हेर्न सक्ने, यी लगायतका चाहिँ सामान्य अक्षरहरू पढ्ने, सामान्य कुराहरू लेख्ने, आफ्ना परिवारका नामहरू लेख्ने, यहाँसम्मको कुरा भएको छ।
हजुर हजुर।
एक दुईटा अलिक समस्या छन्, जस्तै चेक खिच्न सक्ने एउटा अलिक प्रमुख समस्या चाहिँ त्यो देखिएको छ र बिल चाहिँ काट्न सक्ने, यो दुईटा कुरा, एक दुईटा कुरा बाहेक अधिकांश कुराहरू चाहिँ पुरा भएका छन्। र यो अभियानमा के हुन्छ भने यति कुरा पुरा भइरहँदा पनि हामीले लक्ष्य गरेको कुरा पुरा नहुन सक्छ, भएको पनि छैन, अधिकांश कुरा भएको छ। जस्तै हामीले चाहिँ एउटा कक्षामा कम्तीमा 20 जनादेखि 25 जनासम्म पढाउँछौँ, त्यसमध्ये बिचैमा एक दुईजनाले छोड्ने गर्नुहुन्छ, सबै आउनुहुन्न।
हजुर।
जो छोड्नुभयो उहाँको चाहिँ क्राइटेरिया पुरा हुँदैन र जो नियमित आउनु भएको छ उहाँको सबै क्राइटेरिया पुरा भएको छ। हाम्रा सहजकर्ताहरूले अधिकतम प्रयास गरेर यो 12वटा मापदण्ड पुरा गराउनु पहल गर्नुभएको छ र यस मानेमा निष्कर्ष के हो त भन्दा अधिकतम हामी सफल छौँ भन्ने नै।
तर तपाईँहरूले जुन केही व्यक्तिहरू कक्षा छोड्नुहुन्छ त्यस कारण पनि हुँदैन, केही मापदण्ड पुरा भएको छैन पनि भन्नुभएको छ। तर माथि उहाँहरूलाई रिपोर्टिङ गर्दाखेरि जिल्ला शिक्षा कार्यालयमा रिपोर्टिङ गर्दा त साक्षर भयो भने रिपोर्टिङ गर्नुहुन्छ नि, होइन?
यसको आधार भनेको अघि नै सरले भने जस्तै 95% नै हो।
हजुर
अन्तर्राष्ट्रिय आधार र राष्ट्रिय आधार र केन्द्रको निर्देशन यही हो, यसैलाई टेकेर हामी अगाडि बढेका छौँ।
हजुर। म अब अमरज्योति नमुना उच्च माध्यमिक विद्यालयका अध्यक्ष तथा गैर सरकारी संस्था जसले लामो समयदेखि शिक्षाका क्षेत्रमा काम गरिरहेको छ, समाज जागरण केन्द्र स्याक नेपाल सुर्खेतका कार्यकारी निर्देशक टीकाराम आचार्यज्यू कहाँ जान चाहन्छु। तपाईँहरू शिक्षासँग सम्बन्धित रहेर यो अनौपचारिक शिक्षाका क्षेत्रमा गैर सरकारी निकायहरूबाट के के कामहरू भइरहेका छन्?
खास गरिकन गैर सरकारी संस्था भनेको आफूले छुट्टै काम गर्ने भन्दा पनि नेपाल सरकारले राखेका नीतिहरू हैन, मूलत नीतिहरूलाई कार्यान्वयन गर्ने कार्यक्रमहरू योजनाहरूलाई चाहिँ सफल बनाउनका लागि एउटा परिपूरकको रूपमा काम गर्ने संस्था हो।
हजुर।
यसको छुट्टै आफ्नै भन्ने भन्दा पनि हैन।
हजुर।
र नेपाल सरकारले राखेको जुन शिक्षासँग सम्बन्धित कार्यक्रमहरू छन्, नीतिहरू छन्, तिनीहरूलाई अब हामीले अब सुर्खेतको सन्दर्भमा रहेर भन्दा जिल्ला शिक्षा कार्यालयसँग मिलेर काम गर्ने हो। हामीले विगतको कुरा गर्ने हो भने हामीले कानुनी साक्षरता कक्षाहरूदेखि प्रौढ साक्षरता कक्षाहरू, अब अनौपचारिक बालबालिकाहरूको यो आउट अफ स्कुल प्रोग्रामहरू होइन, प्यारेन्टिङ एजुकेसनहरू, तिनी प्रोग्रामहरू चलाएको छौँ भने अहिलेको सन्दर्भमा आएर हेर्दाखेरि हामीले खास गरिकन जिल्ला शिक्षा कार्यालयसँग मिलेर अब अनौपचारिक भन्दा पनि औपचारिकमा अलिक धेरै काम गरेका छौँ हामीले जिल्ला शिक्षा कार्यालयसँग मिलेर, चाहे अनिवार्य तथा निःशुल्क शिक्षाको कुरालाई प्रत्याभूत गर्ने कुरा होस्, चाहे कक्षा कोठाभित्रको चाहिँ सिकाइ उपलब्धिलाई बढाउने कुराहरू, गुणस्तर वृद्धि गर्ने कुरा हुन्।
हजुर। हजुर।
तर अनौपचारिक शिक्षाकै कुरामा गर्दाखेरि पनि जुन अहिले सुर्खेतमा चलिरहेको थियो जुन साक्षरता अभियान, त्यो साक्षरता अभियानको हामी पनि सुरुदेखि एउटा हिस्साको रूपमा रहेर, एउटा साझेदार सहयोगी संस्थाको रूपमा रहेर काम गऱ्यौँ।
हजुर।
हामीले एक दुई पटक चाहिँ अब यो अनुगमन गर्ने संस्थाको रूपमा पनि जिल्ला शिक्षा कार्यालयको साझेदार संस्थाको रूपमा रहेर हामीले 4-5वटा गाविसहरूको साक्षरता कक्षा चलेको बेलाको अनुगमन गर्ने काम पनि गऱ्यौँ। र पछिल्लो समयमा आएर जुन यो साक्षरता र अनिवार्य निःशुल्क शिक्षा जुन घोषणा गर्ने, जिल्लालाई नै घोषणा गर्ने र गाविसहरूलाई घोषणा गर्ने अभियान भयो, त्यसमा हामीले गऱ्यौँ।
हजुर।
खास गरिकन गाविसहरू जसले घोषणा गर्नुहुन्छ हामीले उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप 5000 रुपियाँ चाहिँ अब प्रोत्साहन रकम पनि हामीले प्रदान गऱ्यौँ पछिल्लो समयमा आएर। त्यस्तो चाहिँ 8वटा 10वटा गाउँ विकास समितिहरूले यो वर्ष गएको आर्थिक वर्ष 71-72 मा 10वटा गाउँ विकास समितिहरूले त्यसको रकम चाहिँ प्राप्त गर्नुभएको छ, लैजानु भएको छ।
हजुर।
र जिल्लामा जुन हामीले जिल्ला शिक्षा कार्यालयको आयोजनामा संयोजनमा भएको जुन 25 गते जेठको 25 गते जुन जिल्लालाई नै घोषणा गर्ने काम भयो, सुर्खेत साक्षर जिल्ला र अनिवार्य तथा निःशुल्क प्रदायक जिल्ला भनेर घोषणा गर्ने काम भयो, त्यसमा हामीले चाहिँ एउटा सहयोगी संस्थाको रूपमा भूमिका निर्वाह गऱ्यौँ र हामीलाई परेको जिम्मेवारी अनुसार त्यो बेलाको कार्यक्रम सुरुदेखिकै पछिसम्मको कार्यक्रमको एउटा भिडियो निर्माण गर्ने कार्यक्रम थियो, त्यसको चाहिँ डकुमेन्ट्री बनाउने काम थियो, त्यो काम पनि लगभग पुरा हुने अवस्थामा छ। यसरी अब हामीले जिल्ला शिक्षा कार्यालयसँग मिलेर अनौपचारिक शिक्षाको क्षेत्रमा चाहिँ काम गरिरहेका छौँ।
यो त भयो स्याकको कुरा। अब अमरज्योति नमुना उच्च माध्यमिक विद्यालयमा खुल्ला विद्यालय जो अनौपचारिक शिक्षासँग सम्बन्धित छ, त्यो विद्यालय त्यो कार्यक्रम चलाउनु भएको छ, त्यो कार्यक्रम कस्तो चलिरहेको छ?
त्यो कार्यक्रम चाहिँ अब ठिकै चलेको छ होइन, तर अब के भन्दाखेरि अहिले अब मावि तहको चलेको चाहिँ 5-6 वर्ष जति भयो, एसएलसीको ब्याजहरू 5 वटा ब्याज भए, निमावि चलेको पनि 4 वर्ष जति भयो।
हजुर
जति सुरुको वर्षहरूमा त्यसमा आउने विद्यार्थीहरूको उत्साह हुन्थ्यो त्यो चाहिँ अहिले घट्दो क्रममा छ। अर्थात् किनभने त्यो योग्यता पुगेका मान्छेहरू अब त्यो नजिकको पेरिफेरीको समुदायमा नभएर पनि हुनसक्छ। जस्तै अहिले गएको सालकै कुरा गऱ्यो भने जम्मा 25-26 जनाले मात्रै विद्यार्थीहरू 10 कक्षाको अथवा मावि तहको उसमा दिनुभएको थियो, जाँच दिनुभएको थियो। परीक्षामा चाहिँ सुरुको रिजल्टमा त एकजना पनि पास हुनुभएको छैन, पछि रिटोटलिङ गर्दा अहिले चाहिँ एकजना पास हुनुभएको छ।
हजुर
अब निमावि तहकोमा पनि त्यस्तै छ, 15, 20-22 जना जतिले नाम लेखाउनु भएको छ, 15-16 जनाले जाँच दिनुभएको थियो, त्यो उहाँहरू चाहिँ सबै पास हुनुभएको छ। अब त्यसरी चाहिँ चलिराखेको छ। मेरो विचारमा म एकदम इमान्दारपूर्वक भन्ने हो भने यस्तो खालको कार्यक्रमहरू यो सधैँभरि एउटै विद्यालयमा सञ्चालन गर्नुभन्दा यो कार्यक्रमलाई चाहिँ रोटेसन गर्न सकियो भने होइन, जस्तै अहिले भ्यालीमा चलेको छ, अब यसलाई चाहिँ अलिकति पूर्वी बेल्ट कहिले 4-5 वर्ष चलाउने, त्यसपछि पश्चिम बेल्ट 4-5 वर्ष चलाउने हो भने तिनीहरूले सबैलाई चाहिँ समेट्न सक्छन् जस्तो चाहिँ मलाई लाग्छ।
हजुर
मेरो विद्यालयमा चलेको कार्यक्रम हटाउने भन्ने कुरा भन्दा पनि त्यो कार्यक्रमको जुन लक्ष्य र उद्देश्य छ त्यो लक्ष्य र उद्देश्य अनुसारलाई चाहिँ जिल्ला शिक्षा कार्यालय अथवा नेपाल सरकारले राखेको जुन उद्देश्य पुरा गर्छ त्यो उद्देश्य पुरा गर्नका लागि एउटै विद्यालयमा राख्नुभन्दा यसलाई अलिकति 4-5 वर्ष एउटा विद्यालय अथवा एउटा विद्यालय भन्दा पनि एउटा एरियामा चलाउने, जस्तै भ्यालीलाई लगभग यसले समेटेको छ भने अब कहिले पूर्व कहिले पश्चिम गरेर त्यसलाई अलिकति व्यापकता दिन सक्यो भने त्यसले राखेको उद्देश्य चाहिँ पुरा हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्यो।
हजुर। अब म केही सर्वसाधारणहरूको भनाइतर्फ लाग्दैछु। यहाँ हामीसँग प्राप्त केही हामीलाई गरिएका गुनासोहरू, हामीसँग आइपुगेका गुनासोहरू छन्।
मेरो नाम खगेन्द्र खत्री, बिनापा 13। यो प्रकोप व्यवस्थापन, प्रकोप भन्दा बित्तिकै अब हामीले झट्ट हेर्दा प्राकृतिक प्रकोपलाई मात्रै बुझ्छौँ। विभिन्न खाले रोगहरू हाम्रै कारणले, हामी यो मानवीय कारणले फैलिएकालाई पनि हामी प्रकोप लिनुपर्छ। र प्रकोप व्यवस्थापनको सम्बन्धी प्रकोप व्यवस्थापनमा शिक्षाले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै प्राकृतिक प्रकोपमा भूकम्प, बाढी पहिरो सम्बन्धी हाम्रा यो अनौपचारिक शिक्षा लिइरहेका आमा बुवा दिदीबहिनीहरूलाई बाढी पहिरोबाट हुन सक्ने खतरा र बाढी पहिरो जान सक्ने सम्भावित कारणहरू बारेमा हामीले सचेत गराउनुपर्छ र अनौपचारिक शिक्षा मार्फत गराउनुपर्छ। साथसाथै यो भूकम्प आउँदाखेरि कसरी बच्ने र ती सावधानी कुराहरू जुन यो अनौपचारिक शिक्षाद्वारा नै दिनुपर्छ। र प्रकोप पछिको अवस्थामा विभिन्न महामारीहरू फैलिन नदिनको लागि खानपान र बसाइमा पनि विशेष खालको सुरक्षा अपनाउन यही अनौपचारिक शिक्षाले दिनुपर्ने हो। प्रभावकारी देखिएको छैन। यो सीमित ठाउँमा र सीमित व्यक्ति मात्रै सीमित भएको देखिन्छ।
अब अनौपचारिक शिक्षाले यतातर्फ ध्यान दिएको छ कि छैन? म जिल्ला शिक्षा कार्यालय सुर्खेतका सूचना अधिकारीजीलाई यो अनुरोध गर्दछु।
धन्यवाद। यो वास्तवमा अनौपचारिक शिक्षाको चाहिँ क्षेत्र अत्यन्तै व्यापक छ है।
हजुर
वास्तवमा यो औपचारिक शिक्षाले समेट्न नसकेका र विशेष गरेर चाहिँ अलिक प्रौढ वर्गलाई चाहिँ दिनुपर्ने भएको हुनाले त्यसको शिक्षण पद्धति पनि भिन्न छ होइन, त्यसको चाहिँ पाठ्यवस्तु पनि भिन्न छ।
हजुर हजुर।
बढी मात्रामा यसमा चाहिँ जीवनोपयोगी सिप, लाइफ स्किल भन्छ, जीवनोपयोगी सिपसँग सम्बन्धित विषयवस्तु यहाँ जोडिएको छ।
त्यसमा यो प्राकृतिक प्रकोपको कुरा पनि त
यसमा म जोड्दैछु। वास्तवमा चाहिँ यो पारिवारिक चाहिँ व्यक्तिगत सरसफाइ, पारिवारिक सरसफाइ, सामाजिक सरसफाइका कुराहरू, अनि यो प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुराहरू, बाल अधिकार संरक्षणका कुराहरू होइन, त्यस्तै गरेर चाहिँ तपाईँ यो बालबालिकालाई विद्यालय पठाउनुपर्छ, उनीहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर त्यो चेलीबेटी बेचबिखन, यो चाहिँ सामाजिक विभिन्न किसिमका चाहिँ हिंसाहरूको विरुद्धमा पनि धेरै विषयवस्तु त्यहाँ समेटिएको छ।
हजुर हजुर
त्यसै सन्दर्भमा चाहिँ यो प्रकोप न्यूनीकरणसँग सम्बन्धित विषयवस्तु पनि त्यहाँ समेटिएको छ। जस्तै बाढी पहिरोबाट कसरी बालबालिकालाई सुरक्षित राख्ने, अनि विभिन्न किसिमका रोग व्याधिबाट कसरी चाहिँ सुरक्षित राख्ने, कसरी चाहिँ हामी चाहिँ पूर्व सावधानी अपनाउने भन्ने सन्दर्भमा, त्यही भूकम्पबाट चाहिँ प्रभावित भएका बालबालिकालाई कसरी सुरक्षित ढङ्गले राख्ने भन्ने सन्दर्भमा पनि धेरै विषयवस्तु त्यहाँ समेटिएको छ।
हजुर
मैले यसैमा चाहिँ थोरै जोड्न खोजेँ। अहिलेको चाहिँ साँच्चै हाम्रो राष्ट्रिय शिक्षा दिवसको नारा पनि यसैमा परिलक्षित छ होइन।
हजुर
जे यसमा चाहिँ दिगो विकासको लागि गुणस्तरीय शिक्षा, सबैका लागि सुरक्षित शिक्षण संस्था भन्ने छ। त्यो सुरक्षाको प्रत्याभूति भएन, बालबालिकाहरूलाई पनि त्यहाँ दण्डरहित शिक्षण भएन। अझै पनि बेला बेलामा बढी मात्रामा चाहिँ यो संस्था विद्यालयबाट अलिक बढी चाहिँ यातना भोग्नु परेको बालबालिकाले भन्ने मिडियाहरूमा प्रशस्त रूपमा आइरहेको छ।
हजुर
त्यस कारण चाहिँ दण्डरहित शिक्षण हुनु पर्यो अथवा बालमैत्री शिक्षण हुनु पर्यो भन्ने कुराहरू र विभिन्न किसिमका विभिन्न बहानामा हाम्रा बालबालिकाहरूलाई राजनीतिक क्रियाकलापमा सहभागी गराउनु भएन, उनीहरूलाई शान्तिपूर्ण ढङ्गले पढ्न पाउने उनीहरूको अधिकारको संरक्षण गर्नु पर्यो भन्ने सन्दर्भमा पनि यो चाहिँ ल्याइएको। त्यति मात्रै होइन, भर्खरै गएको चाहिँ वैशाख 12 गतेको विनाशकारी महाभूकम्प र त्योभन्दा पछाडि विभिन्न किसिमका पराकम्पनहरू र विभिन्न चाहिँ यो बाढी अथवा चाहिँ यो हावाहुरीबाट पनि धेरै विद्यालयहरू क्षतिग्रस्त बनेका छन्। हेर्दा ठुलो भवन छ तर त्यहाँ गएर त्यो पढ्न लायकको बस्न लायकको अवस्था छैन। कतिखेर चाहिँ त्यो लड्ने हो र त्यहीँ हामीलाई निस्कियो भन्ने चाहिँ उनीहरूलाई त्रासको वातावरण चाहिँ कायमै छ। त्यस कारण अहिलेको शिक्षा दिवसले पनि हामीलाई दण्डरहित शिक्षण हुनु पर्यो, बालमैत्री शिक्षण हुनु पर्यो र कुनै पनि बालबालिकालाई राजनीतिक क्रियाकलापमा सहभागी गराउनु भएन। हामीले भर्खरै हेऱ्यौँ, यो चाहिँ यो सङ्घीयताको चाहिँ सवालमा भर्खरै जुम्ला जिल्लामा हेऱ्यौँ, त्यहाँ चाहिँ त्यहाँका राजनीतिक दल, त्यहाँका नागरिक समाजले बालबालिकालाई नाङ्गै बनाएर, जुम्लाको चिसोमा नाङ्गै बनाएर हामीलाई चाहिँ कर्णाली स्वायत्त प्रदेश चाहियो भनेर पुरै बालबालिकालाई चाहिँ रोडमा उतारेको देखियो।
हजुर
वास्तवमा त्यो जानेर वा नजानेर त्यो गलत काम हो, त्यसलाई हामी रोक्नुपर्छ। त्यो भनेको बाल अधिकारको चाहिँ त्यहाँ हनन भइरहेको छ। त्यसले गर्दा चाहिँ विभिन्न यो बाढी मात्रै नभएर भूकम्पबाट प्रभावित भएका हाम्रा विद्यालयहरूलाई पनि सुरक्षित ढङ्गले राखौँ, असुरक्षित छ भने त्यसलाई चाहिँ तुरुन्तै त्यहाँबाट हटाउँ, होइन। त्यसपछि अब बन्ने हाम्रा चाहिँ सम्पूर्ण संरचनाहरू भूकम्प प्रतिरोधी हुन्, रेट्रोफिटिङ हो, त्यो ढङ्गले चाहिँ बनाउनुपर्छ भन्ने सन्दर्भमा अहिलेको शिक्षा दिवस पनि सबैको लागि सुरक्षित होस् भन्ने हिसाबमा चाहिँ यो परिलक्षित भएको हामीले देखिन्छ।
उहाँले भन्नुभयो जस्तै प्राकृतिक प्रकोपसँग सम्बन्धित तपाईँहरूले के के क्रियाकलाप सिकाउनुहुन्छ अध्ययन केन्द्रमा?
पहिलो कुरा त प्राकृतिक प्रकोप भन्ने बित्तिकै सानातिना समस्यादेखि लिएर ठुला समस्यासम्म आउँछ। अब नियमित हुने सानातिना प्रकोपहरू र चाहिँ बाढी पहिरो, अलिक ठुला भूकम्प आदि आदिका कुराहरू पनि यहाँ आउँछन्। त्यसमा विशेषतः यी घटनाक्रमहरू पछिल्लो चरणमा अलिक बढी घटे, वास्तवमा त्यसले सबैलाई सुन्छ, प्रभाव पार्छ।
हजुर
त्यसकारण त्यति बेला अलिक बढी फोकस गरिएको छ। त्योभन्दा अगाडि त्यति धेरै फोकस चाहिँ थिएन मैले देखेको कुरा। र चाहिँ पछिल्लो चरणमा राम्रोसँग चाहिँ अध्ययन अध्यापन गराइएको छ।
हजुर
यो बिचमा म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, वैशाख 12 गते महाभूकम्प गयो र गत वर्ष चाहिँ बाढी पहिरो गयो।
हजुर
त्यसपछिका यो पठन पाठन अनौपचारिक शिक्षाका कार्यक्रममा यसलाई बढी फोकस गरिएको छ। यिनी कुरालाई अलि अगाडि अलिक कम थियो, यो चाहिँ घटनाले पनि चाहिँ प्रभाव पार्दो रहेछ शिक्षामा।
यहाँ गुनासो प्राप्त भएको छ। अर्को पनि डम्बर खड्काले गुनासो गर्नुभएको छ। उहाँ पनि शिक्षक नै हुनुहुन्छ र उहाँले अनौपचारिक शिक्षासँग सम्बन्धित गुनासो दुईवटा छ। पहिलो गुनासो कुन चाहिँ?
साक्षरता जिल्ला घोषणा भए तापनि हाम्रा कतिपय 50% नागरिकका आमा बुवाहरूले पनि राम्रोसँग आफ्नो नाम ठेगाना लेख्न नसक्ने स्थिति अझै पनि छ। क्वान्टिटीमा मात्रै देखाउने र क्वालिटीमा नदेखिने भन्ने सम्भावना अझै पनि छ।
तपाईँहरूले भनिरहने साक्षर भइसके, अझै औँठा छाप छन् भन्ने नै छ। त्यो अलिअलि मात्रै नभएर उहाँले त अझ पर्सेन्टै पोख्नु भएको छ, 50% नै भन्नुभएको छ। सत्य के हो खासमा भन्यो भने अध्ययन केन्द्रकै अध्यक्षलाई?
मैले अघि पनि चर्चा चलाएँ, अध्ययन अध्यापन गरिरहँदा अब र अन्य काम पनि गर्दा 100% सफलता मिलेको त छैन, तर 100% पुग्ने प्रयास चाहिँ गर्नुपर्छ।
हजुर हजुर
हामीले प्रयास गरिरहँदा दुई तरिकाले विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा त विगतमा चाहिँ लिएको तथ्याङ्क ठिक थियो कि थिएन, हामीले अघि पनि छलफल चलायौँ, त्यो तथ्याङ्कको आधारमा हामी जाने हो, अन्ततः आधार त्यही हो। वास्तविक त्यति थिए कि थिएनन् र अहिले ती मान्छेहरू यहाँ छन् कि छैनन् निरक्षर मान्छेहरू। त्यति बेला झन्डै 48-50 हजारको हाराहारीमा सुर्खेतका निरक्षरहरू त्यति बेला थिए कि थिएनन् र अहिले ती सबै यहाँ छन् कि छैनन् भन्ने कुरा हो। मैले पारिजात सामुदायिक अध्ययन केन्द्र छिन्चुको सन्दर्भमा त्यहाँको अध्यक्ष भएको नाताले त्यहाँको मैले डाटा लिँदा के भएको थियो भने 68 सालमा शारदा उच्च माविले 1540 जना निरक्षर हुनुहुन्छ त्यो गाविसमा, तत्कालको छिन्चु गाविस, अहिले भेरीगङ्गा नगरपालिका 8-12, त्यति 1540 जना भन्नुभएको थियो।
हजुर हजुर
र हामीले तिनीलाई टेकेर चाहिँ खोजेर तिनीलाई साक्षर बनाउन जिल्ला शिक्षा कार्यालयको निर्देशन पायौँ। त्यो अनुसार काम गरिरहँदा हामीले 1540 व्यक्ति पाएनौँ, सत्य कुरा त्यो खोजी गरिरहँदा हामीले 1400 समथिङ 1500 भन्दा कमी मान्छे पायौँ।
हजुर
अहिले चाहिँ लगभग 50-60 जना मान्छेहरू विगतमा डाटा दिएका मान्छेहरू त्यहाँ हुनुहुन्न। कोही बसाइसराई गरेर जानुभएको छ, कोही बाहिर जानुभएको छ। यसरी हेर्दा अहिले पनि हामीले सिन्चु गाविसलाई साक्षर गाविस घोषणा गऱ्यौँ, 97% भनेर घोषणा गऱ्यौँ। त अहिले हेरिरहँदा हाम्रो डाटामा 32 जना निरक्षर हुनुहुन्छ, तर 32 जना हुनुहुन्न त्यहाँ मान्छे। विगतको डाटामा 1540 भित्र 32 पर्यो, 32 जना बाँकी हुनुहुन्छ वास्तविक त्यो डाटामा।
हजुर।
अब 32 जना साँच्चै यथार्थ हेर्दा बाँकी हुनुहुन्न, 2-3 जना बाहेक। जो पढ्नै चाहनु भएन, आउँदै आउनु भएन, इच्छै भएन, त्यस्तो 2-4 जना बाहेक अरू निरक्षर हुनुहुन्न। र अब अर्को कुरा के हो भने नेपाल सरकारको अनौपचारिक शिक्षाको मापदण्ड 15 देखि 60 वर्षसम्मको कुरा हो। 15 देखि 60 वर्षसम्मको कुरा हो। 60 वर्षदेखि माथिकोलाई हामीले लिएका छैनौँ, गणना पनि गरेका छैनौँ।
हजुर।
उहाँहरू चाहिँ हुनुहुन्छ होला। अघि 50% को कुरा आयो गुनासोमा, त्यो भित्र सायद उहाँहरू पर्नुहुन्छ होला।
हजुर।
त्यसैले हामीले 60 वर्ष माथिका व्यक्तित्वहरूलाई गणना गरेका छैनौँ।
हजुर।
यसरी हेर्दा सुर्खेतको सन्दर्भमा 96.26% भन्नुभएको छ। मेरो यो हिसाब गर्दा, मेरो आफ्नो एउटा चाहिँ तत्कालीन गाविसको हिसाब गर्दा अहिले 98% नजिक नजिक चाहिँ सुर्खेतको साक्षरता दर हुनुपर्छ, मलाई त्यो लाग्छ। हामी यथार्थमा जानुपर्छ।
अनौपचारिक शिक्षा केन्द्र तथा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को साझेदारी र सामुदायिक सूचना नेटवर्क CIN को संयोजनमा जागरण विशेष कार्यक्रम जागरण एफएम सुर्खेतले सञ्चालन गरिरहेको छ। हामी अनौपचारिक शिक्षाका विषयमा बहस छलफल गर्दैछौँ। छलफलका लागि हुनुहुन्छ जिल्ला शिक्षा कार्यालय सुर्खेतका सहायक जिल्ला शिक्षा अधिकारी तथा सूचना अधिकारी ध्रुवराज पौडेल, त्यसैगरी सामुदायिक अध्ययन केन्द्रका अध्यक्ष हुनुहुन्छ यज्ञ ढकाल र अमरज्योति नमुना उच्च माध्यमिक विद्यालय सुर्खेतका अध्यक्ष एवं समाज जागरण केन्द्र स्याक नेपाल सुर्खेतका कार्यकारी निर्देशक टीकाराम आचार्य हुनुहुन्छ। हामी खास गरी यही विषयमा केन्द्रित रहेर छलफल गरिरहँदा फेरि अर्को एउटा गुनासो सुन्छौँ।
अनौपचारिक शिक्षाले खासै सोचे अनुरूपको उद्देश्य प्राप्ति गर्न सकेको मलाई लाग्दैन। किनभने जसरी यो अनौपचारिक शिक्षाले गरेको एउटा अपेक्षा राखेको एउटा उद्देश्य थियो, त्यो अनुसार यो सञ्चालन हुन सकेको छैन। यो कसरी सञ्चालन हुन सकेको छैन भने एउटा अनौपचारिक शिक्षालाई विभिन्न किसिमका सङ्घ संस्थाहरूले सञ्चालन गरेर आफ्नो पार्टीका मान्छे र आफ्नो नजिकका मान्छेहरूलाई फोकस गरेर उनीहरूलाई चाहिँ पढाउने भन्दा पनि उनीहरूलाई चाहिँ आबद्ध गराएर आफ्नो पक्षमा तान्ने खालका कुराहरू भएको कारणले। र अर्को कुरा चाहिँ के भयो भने त्यहाँनिर त्यहाँ पढाउने जुन किसिमको छनौट भइसकेका जुन शिक्षक प्रशिक्षकहरू हुन्छन् त्यो अनौपचारिक शिक्षामा, उनीहरूले त्यो किसिमका सामग्रीहरू लगे, त्यो किसिमका त्यो पढाउने सामग्रीहरू लगेर त्यसपछि त्यसलाई चाहिँ व्यवस्थित तरिकाले कक्षा त्यो शिक्षण गर्न नसक्ने र यो जिम्मेवार व्यक्तिहरूबाट पनि त्यसको अनुगमन राम्रोसँग हुन नसकेको र त्यसलाई निरन्तरता नदिएर एउटा चाहिँ नि जिम्मा त्यत्तिकै गर्ने भनेपछि एउटा उपलब्धिको रूपमा मात्रै लिनको लागि मापदण्डमा मात्रै हिसाब किताबमा मात्रै एउटा गराउनको लागि गरिएकोले गर्दा यो सफल हुन सकेको छैन।
उहाँले त्यो गुनासो गर्नुभयो, कुन पार्टीका धेरै छन् अब? हजुर
वास्तवमा अनौपचारिक शिक्षा केन्द्रले कार्यक्रम कार्यान्वयन निर्देशिका जारी गरेको हुन्छ।
हजुर
त्यो निर्देशिका मातहत रहेर हामीले प्रत्येक गाविसमा गाउँ विकास समितिका सचिवको अध्यक्षतामा गाउँ साक्षरता अभियान समिति भन्ने गठन भएको हुन्छ।
हजुर
गाउँ साक्षरता अभियान समितिको बैठकले त्यहाँ निर्णय गरिसकेपछि उहाँहरूले स्थानीय स्तरका कम्तीमा पनि एसएलसी पास गर्नुभएका महिला सहभागीहरूलाई, महिलाहरूलाई चाहिँ सहयोगी कार्यकर्ता अथवा सहजकर्ता पनि भनिन्छ, सहजकर्ताको रूपमा उहाँहरूलाई नियुक्ति गरेर जिल्ला शिक्षा कार्यालयमा पठाउनुहुन्छ। अब त्यो त्यसमा त्यस्तो किसिमको कुन कुन पार्टीको कति, कुन समूह कति भन्ने कुरा हामीले जान्दैनौँ। त्यो आधिकारिक निकाय गाउँ साक्षरता अभियान समितिबाट सिफारिस भएर नियुक्ति भएर आइसकेपछि त्यसलाई हामीले आधिकारिक मान्छौँ। किनभने त्यो पनि नेपाल सरकार एउटा स्थानीय विकास मन्त्रालयको एउटा अभिन्न अङ्ग हो।
हजुर
त्यसले सिफारिस गरेर पठाएको व्यक्तिलाई हामीले चाहिँ त्यो अनुसार हामीले कक्षा सञ्चालन गर्छौँ, उहाँहरूलाई हामीले 5 दिनको तालिम दिन्छौँ र सामग्री उपलब्ध गर्नुभयो त्यहाँ प्रतिक्रिया जनाउने साथीले।
हजुर हजुर
वास्तवमा चाहिँ सामग्री प्रत्येक ठाउँमा पुरा के अरे समयमा पुगेको छ।
हजुर
त्यो सामग्री के अरे त्यहाँ पेस नगरेसम्म हामीले चाहिँ उहाँहरूलाई निकास दिँदैनौँ।
ए
अब अन्तिमको निकास पनि हामी त्यहाँ रोक्का गर्छौँ। र यहाँ सुर्खेत जिल्लामा पनि अनौपचारिक प्रौढ साक्षरता कार्यक्रमका चाहिँ सम्पूर्ण सामग्रीहरू नयाँ गरेकोदेखि लिएर त्योसँग सम्बद्ध सम्पूर्ण सामग्रीहरू यहाँ उपलब्ध हुन्छ। उहाँहरूले त्यो सामग्री लिएर गएर वितरण गरेको सुनिश्चित गर्नको लागि त्यहाँ हामीले स्थानीय निरीक्षकको नियुक्ति गरेका हुन्छौँ। निरीक्षकले समयमा कक्षा सञ्चालन भयो कि भएन, त्यो कक्षाले चाहिँ समयमा चाहिँ सामग्री पायो कि पाएन भनेर रिपोर्टिङ गर्छ। उहाँको रिपोर्टिङ प्राप्त भएपछि मात्रै बल्ल हामीले भुक्तानी गर्ने भएको हुनाले त्यस्तो किसिमको चाहिँ गुनासो नआउनु पर्ने थियो। हामीलाई त्यस्तो किसिमको प्राप्त भएन भन्ने किसिमको गुनासो आएको छैन। जहाँसम्म लाग्छ अहिले उहाँले भन्नुभयो यो कागजी रूपमा मात्रै यस्तो भयो कि साक्षरता भन्ने कुरो गर्नुभयो। वास्तवमा कतिपय सवालमा म आफै निरक्षर हो।
हजुर
निरक्षरताको पनि मापदण्ड नि, मैले मास्टर डिग्री गरिरहेको छु भने, तर त्यो कतिपय मानौँ न कुनै ठाउँमा चाहिँ मैले यदि कम्प्युटर चलाउन जान्दिनँ भने कम्प्युटरको सम्बन्धमा म निरक्षर हुँ।
हजुर
मोबाइल चलाउन जान्दिनँ भने म मोबाइल चलाउन नजान्ने मान्छे निरक्षर हो कि। त्यस कारण चाहिँ सबै कुरो 100% सबै कुरो सबैले जानेको हुँदैन। त्यति हो कि नेपाल सरकार शिक्षा मन्त्रालयले तोकेको मापदण्डको न्यूनतम आधारभूत कुराहरू उसले जानेको भएपछि मात्रै त्यो साक्षर कहलिन्छ। त्यस कारण चाहिँ अझै हामी त्यसमा चाहिँ फ्लेक्सिबिलिटी ल्याएका छौँ। 12 मध्ये 7वटा सक्षमता मात्रै पुरा भयो भने पनि हामीले चाहिँ उसलाई साक्षर मान्न सक्छौँ भनेर भनिसकेको अवस्थामा त्यस्तो किसिमको समस्या नहुनुपर्छ। र यसमा चाहिँ म यसमा नै धन्यवाद दिन चाहन्छु कि हाम्रा गाउँ शिक्षा समितिहरू प्रत्येक गाउँ विकास समितिमा र नगरपालिकामा नगर शिक्षा समितिहरू हुनुहुन्छ। गाउँ शिक्षा समिति र नगर शिक्षा समितिले यो साक्षरता अभियान सफल पार्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हजुर
उहाँहरूले त्यो सहजकर्ता नियुक्ति गर्ने मात्रै होइन, त्यसलाई परिचालन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, त्यसको रिपोर्टिङ गर्नेदेखि लिएर त्यो सम्पूर्ण त्यो के अरे जिल्ला नगर चाहिँ यो गाविस नगर चाहिँ साक्षर घोषणा गर्ने लगायतका धेरै विषयवस्तुहरूमा उहाँहरूले गाउँ शिक्षा समिति र नगर शिक्षा समितिले ठुलो भूमिका निर्वाह गर्नुभएको हुनाले म यसै कार्यक्रम मार्फत उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस किसिमको चाहिँ निरन्तरता, यो हाम्रो किसिमको सहकार्यले निरन्तरता पाओस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र साथै थोरै म यहाँ चाहिँ एउटा कुरो के पनि राख्न चाहन्छु भने यो हाम्रो चाहिँ युनेस्कोले 1965 सालमा यो अन्तर्राष्ट्रिय साक्षरता दिवस घोषणा यसरी मनाउन निर्णय गर्यो।
हजुर हजुर
प्रत्येक वर्ष सेप्टेम्बर 8 तारिकका दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउने भनेर निर्णय गर्यो र 66 सालदेखि चाहिँ मनाउन सुरु गर्यो।
हजुर
अहिले यो चाहिँ 50औं अन्तर्राष्ट्रिय साक्षरता दिवस हो। त्यो हिसाबले अहिले हामीले आज यो चाहिँ बहस कार्यक्रम हामीले मनाइरहेका छौँ।
हजुर
साथसाथै पहिला सुरुमा नेपालमा चाहिँ 2031 सालबाट राष्ट्रिय शिक्षा दिवस मनाउन थालिएको हो र पछि गएर चाहिँ 62-63 सालको जनआन्दोलनपछि अब यो राजतन्त्रसँग जोडिएका सबै विषयवस्तु हटाउनुपर्छ भन्ने सन्दर्भमा त्यस्तो किसिमको माहौल आयो र त्यसभन्दा पछाडि 64 सालबाट हामीले फागुन 12 गतेलाई विस्थापित गरी हामीले चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8मा नै अन्तर्राष्ट्रिय साक्षरता दिवस प्लस शिक्षा दिवस सँगसँगै मनाउने भनेर निर्णय गरे अनुसार अहिले हामी चाहिँ 36औं राष्ट्रिय शिक्षा दिवस र 50औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइरहेका छौँ।
शिक्षाकै क्षेत्रमा क्रियाशील व्यक्तित्व पनि हुनुहुन्छ, त्यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ। म यहाँ सहभागी कसैले त्यो अनौपचारिक शिक्षासँग सम्बन्धित तपाईँका सफलता अथवा तपाईँका केही गुनासा छन् भने भन्न सक्नुहुन्छ, हात उठाउनुहोला।
मेरो घर दिपनगर सुर्खेत हो।
हजुर
यसमा चाहिँ हाम्रो सामुदायिक अध्ययन केन्द्रले पढाइको प्रवाह सम्बन्धी साक्षरतामा एकदम राम्रो सहयोग गरेको छ। हामीलाई जस्तो लाग्छ अहिले कुनै पनि महिलाहरू एउटा आफ्नो नामसाल पनि लेख्न नजान्ने अहिले आफ्नो नामसाल मजाले लेखेर सही गर्न सक्नुहुन्छ। एउटा हामीले एउटा ब्याङ्कको चेकमा पनि एउटा सही गर्ने आइडिया सिकायौँ होइन, उहाँहरूले चाहिँ त्यहाँसम्म पनि सफल हुनुभएको छ।
हजुर,
त्यसमा चाहिँ मलाई राम्रो लाग्छ, अलिकति अगाडि नै बढे जस्तो लाग्छ।
तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ, उहाँहरूसँग त्यो शिक्षण प्रक्रिया अवलम्बन गर्दा तपाईँलाई आफूलाई चाहिँ के फाइदा भयो?
हजुर, म
तपाईँ आफ्नै व्यक्तिगत विकास पनि केही भयो कि?
10-12 वर्ष भइसकेको थियो, तर मैले पढ्न छोडे पनि अलिकति अगाडि बढ्दाखेरि चाहिँ पढाउँदाखेरि अलिकति अनुभव चाहिँ हुँदो रहेछ।
हजुर।
उहाँहरूलाई चाहिँ सिकाउन राम्रोसँग सकिँदो रहेछ, गरेपछि के सकिँदा र भन्ने कुरा चाहिँ मैले अनुभव पाएँ।
नमस्कार, मेरो नाम पुष्पा विक, घर भेरीगङ्गा नगरपालिका। यस अनौपचारिक शिक्षाले हाम्रो नगरपालिकामा सम्पूर्ण निरक्षर आमा बुवाहरूलाई साक्षर बनाएको छ र ग्रामीण क्षेत्रको महिलाहरू र पुरुषहरूलाई पनि एकदमै सक्रिय बनाएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई एउटा कुरा मैले सोधेँ, तपाईँहरूलाई अप्ठ्यारो पर्ने गरे पनि हुनुहुन्छ होला, त्यस्ता चुनौतीहरू केही छन् भने बताउनु न।
त्यस्तो चुनौतीहरू अहिलेसम्म हाम्रो छिन्चु भेरीगङ्गा नगरपालिका वार्ड नम्बर भेरीगङ्गातिर त्यति खासै असर त्यस्तो चुनौतीहरू परेको छैन।
हजुर, अब फेरि
अरू अब त्यस्तो अब 70 भन्दा माथिको वृद्धहरू हुनुहुन्छ, उहाँले त आँखा देख्ने कुरा पनि भएन होइन।
हजुर
अलिकति उहाँहरूलाई आउनुहोस् र पढ्नुहोस्, आफ्नो नाम लेख्न सक्नुहुन्छ भनेर हामीले भन्ने सक्ने अवस्था पनि हुँदैन, उहाँले सक्न पनि सक्नुहुन्न, त्यो एउटा चुनौती छ होइन।
हजुर
त्योभन्दा माथिको तलको 60सम्मको आमा बुवाहरूलाई हामीले ल्याप्चे होइन, अब सिन्चर गरेर आफ्नो केही अधिकारहरू र हामीले पाउने केही अधिकारहरू पाउनुपर्छ भनेर सिकाउँदै र हातमा हात लगाएर उहाँहरूलाई शिक्षा दिँदै आइरहेको छौँ। र चुनौतीभन्दा 70देखि माथिको आमा बुवालाई हामीले गर्न र भन्न पनि अलिक गाह्रो हुन्छ।
हजुर
होइन, वास्तवमा यो अनौपचारिक शिक्षा भनेको हामीले यसको व्यापकता छ, यसलाई व्यापक रूपमा लिनुपर्छ।
हजुर हजुर
यसले मात्रै स्कुलमा मात्रै यसले लेसन दिँदैन, घर परिवारमा पनि यसले शिक्षा दिइरहेको हुन्छ, चिया पसलमा पनि यसले शिक्षा दिइरहेको हुन्छ, कुनै पनि बैठकहरूमा पनि यसले आफ्नो कामहरू गरिरहेको हुन्छ। वास्तवमा यो अनौपचारिक शिक्षा पनि हो, यसको कुनै टाइम लिमिटेसन पनि छैन, मलाई त्यस्तो लाग्छ।
हजुर
जति बेला पनि यो शिक्षा ग्रहण गर्ने विषय हो। हामी कुनै पनि बेला केही सरसल्लाह गरौँ न भनेर कहीँ दुईजना साथीभाइको बिचमा हुने एक आपसको कुराकानीलाई पनि हामी अनौपचारिक शिक्षामा लिन सक्छौँ। यसलाई व्यापक रूपमा लैजानुपर्छ। यसलाई वास्तवमा यसको मिनिङलाई चाहिँ व्यापकता बनाउन सक्यौँ भन्ने मलाई लाग्छ। अघि सहायक डिसी साहबले पनि भन्नुभयो, स्याकको हाम्रो टिकारामजीले पनि कुरा गर्नुभयो, हाम्रो एकी सरले पनि आफ्ना कुराहरू राख्नु भएको छ। विशेष गरेर हाम्रो नेपालको सन्दर्भमा शिक्षा मन्त्रालय एउटा अलगै छ, यसले आफ्नो काम गरिरहेछ। यो क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओबाट पनि भएको छ र शिक्षाविदहरू मार्फत पनि यो कार्यक्रम अगाडि बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले यसलाई हामीले केही समय निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। मलाई लाग्छ म शिक्षा मन्त्रालयको र जिल्ला शिक्षा कार्यालयको सहायक डिसिओ साहब पनि हुनुहुन्छ, उहाँहरू मार्फत म के मन्त्रालयमा केही रिपोर्ट पठाउन म के अनुरोध गर्छु भने अहिले साक्षरता क्लासहरू त नियमित रूपमा चलेका छन्।
हजुर
मैले भनेका विषयहरूलाई समेट्नको लागि साक्षरता क्लासपछि साक्षर उत्तर क्लासलाई चाहिँ हामीले केही समय कन्टिन्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो।
विशेष गरेर जुन यो महिला समूह बनाएर जुन आय आर्जन मार्फतै महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने नेपालको परिवेशमा अत्यन्त सुन्दर कार्यक्रम हो यो। वास्तवमा यो नेपाल सरकारले वास्तवमा एउटा नयाँ चिजमा ध्यान दिएको रहेछ भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले विभिन्न एनजिओ आइएनजिओहरू पनि यसमा आउनुभएको छ। मलाई लाग्छ केही समयसम्म हामी यो पोलिसीलाई फलोअप गरेर जाउँ र त्यहाँबाट के आउटपुटहरू आउँछ, के सुझावहरू आउँछ, त्यसलाई फेरि एड्रेस गरेर जाने गरी नयाँ कुरामा, नयाँ चाहिँ इस्युमा छलफल गर्ने, नयाँ कार्यक्रममा छलफल गरेर अगाडि हामी जान सक्यौँ भने मलाई लाग्छ यो अन्तर्राष्ट्रिय शिक्षा दिवस, राष्ट्रिय शिक्षा दिवसको महत्त्वलाई हामीले चाहिँ मिट गरेको सम्झनु पर्दछ।
साक्षरोत्तर कक्षाको उहाँले सुझाव पनि दिनुभएको छ। साक्षरोत्तरका लागि जिल्ला शिक्षा कार्यालयका तर्फबाट हुन सक्ने के छ अथवा तपाईँहरूले के सोचिराख्नु भएको छ यो विषयमा प्रश्न पार्दैन।
हस्, धन्यवाद सर। म योभन्दा अगाडि एकजना प्रतिक्रिया दिने चाहिँ एकजना बहिनीले भन्नुभएको थियो, वास्तवमा साक्षर घोषणा गरिसकेपछि हामीलाई नैतिक दबाब परेको छ।
हजुर हजुर
अब कुनै ठाउँमा कुनै व्यक्तिले ल्याप्चे लाग्यो भने ओ हाम्रो चाहिँ जिल्ला त 72 साल जेठ 25 गते साक्षर घोषणा भइसक्यो, अझै पनि हाम्रो चाहिँ बाँकी हुनु रहेछ भनेर सबै मान्छेको जनमानसको हाम्रा सरकारवालाको ध्यान त्यहाँ केन्द्रित हुने भयो।
हजुर
उहाँलाई तुरुन्तै सामुदायिक अध्ययन केन्द्रमा अथवा नजिकको माध्यमिक विद्यालयमा गएर साक्षर गराउनु पर्यो भनेर हामी सबैको दायित्व बोध भएको छ। कुनै ठाउँमा चाहिँ सेवा केन्द्रमा चाहिँ कुनै काम लिएर गयो, घुम्ती शिविर गयो, नागरिकता बनाउन गयो, त्यहाँ ल्याप्चो लाग्यो भने ओ अब त हाम्रो त ल्याप्चो लाउनु त हुँदैन त, यो त हाम्रो दायित्व हो भनेर प्रत्येक व्यक्तिले प्रत्येकको निरक्षरलाई अब बाँकी भएको निरक्षरलाई साक्षर गराउनु पर्छ भन्ने किसिमको एउटा अत्यन्तै राम्रो जागरण पैदा भएको छ, सबको नैतिक दायित्व बोध भएको छ।
हजुर
यो अत्यन्तै सकारात्मक पाटो हो भन्ने हामीलाई लाग्छ। त्यस्तै गरेर चाहिँ यो हाम्रो चाहिँ साक्षरता कक्षा सञ्चालन गर्ने क्रममा एउटा कक्षा प्रणाली, एउटा चाहिँ विद्यार्थी परिचालन भन्ने थियो। कक्षा प्रणालीमा एउटा कक्षामा 20 जना दरले पढाउने, 3 महिना पढाउने र त्योभन्दा पनि अझ महत्त्वपूर्ण भनेको कक्षा 9 र 10 मा पढ्ने बालबालिकाहरूबाट आफ्ना अभिभावकहरूलाई आफ्नो घरमै पढाउने, त्यसलाई त्यो साक्षरता कक्षामा विद्यार्थी परिचालन गर्ने निर्देशिका जारी भयो, नेपाल सरकार शिक्षा मन्त्रालयले जारी गर्यो।
हजुर
त्यो अन्तर्गत अत्यन्तै फलदायी हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। हामी नै हाम्रो एउटा जिसिएस आइजिसिएको टोली गएको थियो, हाम्रो अमरज्योति जनता अमरज्योति नमुना उच्च मावि नेवारेको त्यही सेवा क्षेत्रमा गएको थियो। सानो सानो आफ्ना नातिनीहरूले नातिनीहरूले आफ्ना हजुरआमाहरूलाई 10-12 जना हजुरआमाहरूलाई पढाउँदाखेरि उहाँहरू यति प्रफुल्ल हुनुभएको थियो। वास्तवमा हामीलाई बहुत खुसी लागेको छ। हाम्रा नातिनीहरूबाट हामीले साक्षरताको सिप सिक्न पाएका छौँ, हामीलाई गर्व छ भनेर उहाँले यस्तो अत्यन्तै राम्रो कुरो गर्नुभयो कि हामीलाई बहुत खुसी लाग्यो। त्यस कारण बरु यो साक्षरता अभियानमा विद्यार्थी परिचालन गर्ने कार्यक्रम सरकारले अझ अगाडि ल्याइदिएको भए अझ प्रभावकारी हुन्थ्यो कि भन्ने हामीले नजिकबाट चाहिँ त्यो आत्मानुभूति हामीले गरेका छौँ।
अब निरन्तर यो साक्षरोत्तर अनि निरन्तर शिक्षाको विषयमा थोरै।
हजुर, त्यसपछि अब नेपाल सरकारले चालु आर्थिक वर्षभन्दा पछाडि भन्दा अब यो चालु आर्थिक वर्षभन्दा यो र योभन्दा पछाडि कहिल्यै पनि आधारभूत प्रौढ साक्षरता कार्यक्रम सञ्चालन गर्दैन। किन साक्षरता वर्षको रूपमा यो चाहिँ हामीले चाहिँ 71-72 सालमा हामीले बनाइसक्यौँ। अबको हाम्रो कार्यक्रम भनेको पोस्ट लिटरेसी प्रोग्राम हो, साक्षरोत्तर शिक्षा हो।
हजुर।
एकपटक साक्षर भइसकेका चाहिँ अभिभावकहरूले त्यो साक्षरताको सिप जुन उहाँले सिक्नु भएको त्यो नबिर्स्युन् र त्यसलाई पुनर्ताजा गर्दै अझ त्यसलाई स्तर वृद्धि गर्दै लैजाने भन्ने सन्दर्भमा चाहिँ जीवनोपयोगी सिपका थप कुराहरू चाहिँ उहाँहरूलाई सिकाउने हो। त्यस कारण अब गएको आर्थिक वर्षमा मात्रै हाम्रो 210वटा कक्षाहरू सुर्खेत जिल्लामा चले साक्षरोत्तर शिक्षाका। त्यस कारण अब आगामी कार्यक्रम पनि यो आर्थिक वर्षमा मलाई लाग्छ पहिलाभन्दा अझै बढी थपेर हाम्रो कार्यक्रम आउँछ र बढी मात्रामा हाम्रो सामुदायिक अध्ययन केन्द्रहरू मार्फत जुन हाम्रो सुर्खेत जिल्लामा 25वटा छन् उहाँहरू मार्फत र हाम्रो चाहिँ समूहहरू 279वटा छन्। सामुदायिक अध्ययन केन्द्र के अरे मातहतका चाहिँ हाम्रा आय आर्जन महिला समूहहरू 279वटा छन्। हामीले चाहिँ उहाँहरूलाई 27,90,000 त हामीले सिड मनी प्रदान गरिसकेका छौँ। उहाँहरूलाई 5 दिनको चाहिँ बचत ऋण तालिम दिएका छौँ, उहाँहरूलाई चाहिँ 5 दिनको विषयका तालिम दिएका छौँ र प्रत्येक समूहलाई 10,000का दरले सिड मनी दिएका छौँ, बीज कोष दिएका छौँ। त्यो बीज कोष उहाँहरूले 10,000 जम्मा गर्नुहुन्छ, हामीले 10,000 दिएर 20,000को कोष हुन्छ। त्यो कोषबाट सामान्य किसिमको व्यवसाय सञ्चालन गर्ने र उहाँहरूलाई सिप सिकाउने र आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने त्यो ढङ्गको चाहिँ अत्यन्तै अन्ततोगत्वा यसबाट चाहिँ गरिबी निवारणमा टेवा पुर्याउने चाहिँ उद्देश्यले यो कार्यक्रम सञ्चालित छ। र आगामी दिनको कार्यक्रम भनेको साक्षरोत्तर शिक्षा र महिला समूहहरूलाई आबद्ध बनाएर उहाँहरूलाई सिप विकासको तालिम र स्वरोजगारको तालिम दिने के अरे दिनुप्रति सम्पूर्ण नेपाल सरकार शिक्षा मन्त्रालयको ध्यान केन्द्रित रहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब अनौपचारिक शिक्षाका चुनौतीहरूतर्फ लागौँ। अनौपचारिक शिक्षा अन्तर्गत खुला विद्यालय सञ्चालन गरिरहेको अमरज्योति नमुना उच्च माध्यमिक विद्यालयका अध्यक्षज्यूलाई यसका चुनौतीहरू के के हुन सक्छन्, के के भोगिराख्नु भएको छ तपाईँहरूले, थोरै बताइदिनु न।
यो अनौपचारिक शिक्षाको चुनौतीको रूपमा त केही त आइ पनि सकेको छ होइन। हुन त अब हामीले सुर्खेत जिल्लालाई अनौपचारिक शिक्षाको माध्यमबाट एउटा साक्षरताको जिल्ला घोषणा गरिसकेका छौँ। तर पनि हेऱ्यो भने यो साक्षरता कक्षा नडाँटिकन भन्यो भने धेरै जसो चाहिँ कर्मकाण्डी भएको चाहिँ पाइन्छ होइन। महिलाहरू जाने अनि एउटा सखा जाने र पढाउने, त्यसलाई चाहिँ खालि सामान्य रूपले एउटा छलफल गर्ने पाइन्छ। त्यसलाई अलिकति व्यापक रूपले छलफल बनाउन सकियो भने चाहिँ अनि त्यसले सजिलो हुन्छ र त्यसले चाहिँ अलिक बढी प्रभावकारी र सशक्तिकरण गर्छ जस्तो चाहिँ मलाई लागेको छ।
हजुर।
अहिलेको प्रौढ साक्षरता अथवा अहिलेका साक्षरता कक्षा भनेको अघि आएको जस्तै यो सशक्तिकरणको पाटो भन्दा पनि हुन्छ, त्यसलाई पनि सशक्तिकरण पाटो त मान्न सकेला, तर खास गरिकन ल्याप्चे हटाउने अथवा उनले चाहिँ आफ्नो सहीसम्म गर्न मात्रै सिकाउनेमा बढी केन्द्रित भएको चाहिँ पाइन्छ अहिलेको। र त्यसलाई चाहिँ अलिकति बढाएर अघि हाम्रो सहायक विषय साहबले भनेको जस्तो 12वटा जुन आधारहरू छन् साक्षरताका, त्यो 12वटै आधारहरूलाई पुरा गर्ने खालको दिशामा चाहिँ अझै पनि त्यो जान सकेको छैन। अब त्यसका लागि के छ भन्दाखेरि साक्षरोत्तर कक्षाहरूलाई चाहिँ अलिकति बढी फराकिलो चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मेरो विचार छ।
हजुर।
मेरो विचारमा के छ भन्दाखेरि यसलाई चाहिँ अलिकति रिफ्लेक्ट मोडलबाट पढाउने तय गरिएन भने चाहिँ यसले त्यति धेरै प्रभाव पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। रिफ्लेक्ट मोडल भनेको के भन्दाखेरि जाने एउटा समूह भयो, त्यो समूहमा छलफल गर्ने सका हुन्छ, तर त्यसमा कुनै पनि कोर्सको डिजाइन चाहिँ हुँदैन, कन्टेन्ट चाहिँ हुँदैन। त्यही समूहले नै आफ्नो कोर्स निकाल्छ, उहाँले आफ्नो सवाल निकाल्नुहुन्छ, त्यही सवालमा बसेर छलफल गर्ने, त्यो सवाललाई समाधान गर्ने तरिकाले गरियो हुन्छ। त्यो सवाल समाधान गर्ने बेलामा जे पनि विषय आउन सक्छ। जस्तै अहिलेको आएको थियो, विपदको कुरा आएको थियो, समय अनुसारको अब बाढी बर्खा लाग्यो भने बाढीको जाने ठाउँमा बाढीको विषयमा छलफल हुनसक्छ, पहिरो जाने ठाउँ छ भने पहिरोको विषयमा छलफल हुनसक्छ। अब मौसमी कारणले लाग्ने रोगहरूको बारेमा छ भने मौसम परिवर्तन हुँदाखेरि हुने खालका रोगहरू हुन सक्छन्, त्यो समाजमा भएका अरू त्यस्ता खालका विकृति छन् भने ती विकृतिहरूमा छलफल हुनसक्छ। त्यसरी गइयो भने त्यसले चाहिँ अलिकति बढी तपाईँको सहभागीहरूको पनि ध्यान केन्द्रित गर्ने र उनीहरूको समस्यालाई टेकेर त्यो समस्यालाई समाधान गर्न सकिएन भने हामीले चलाएको साक्षरता कक्षाले त्यति धेरै प्रभावकारी रूपले चाहिँ अलिक हुन्न कि भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारण त्यतातिर चाहिँ अलिकति बढी चाहिँ ध्यान जानुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
धेरै जसो एकजनाले गुनासो के गर्नुभएको थियो भने, मेरो हजुरआमा, अहिले त हजुरआमा अलि बुढै पनि भइसक्नुभयो, उहाँले मैले थाहा पाएदेखि म केटाकेटी हुने बेलादेखि उहाँ प्रौढ शिक्षा पढ्न जानुहुन्थ्यो, एक वर्ष पढ्नुहुन्छ, फेरि त्यो सकिन्छ, फेरि अर्को वर्ष पढ्नुहुन्छ, फेरि त्यो सकिन्छ, त्यो बिचमा रोकिन्छ, त्यसपछि फेरि अगाडि बढ्छ। यो ग्यापले गर्दाखेरि उहाँले पनि पहिला सिकेको फेरि बिर्सिने, नाम लेख्ने बाहेक अरू केही गर्न सक्ने अवस्था छैन भन्ने गुनासो गर्नुभएको थियो। अब यो गुनासो इमेल मार्फत fmjagran@yahoo.com पठाउनु भएको थियो र सहायक जिल्ला शिक्षा अधिकारीज्यूलाई
सक्षमता पूर्ण रूपमा चाहिँ सक्षम अथवा 100% चाहिँ सबै सक्षम हुँदैन कोही पनि।
त्यही भने अब मैले भन्नु खोजेँ, अब त्यस्तो जुन त्यस्तो समस्या आइपऱ्यो नि, त्यसलाई चिर्नलाई अब त्यस्तो हुन नदिनलाई के गर्न सकिएला सुझाव?
हजुर हजुर हजुर, यो चाहिँ यसको लागि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यदि कोही आफ्नो गाउँघरमा, छरछिमेकमा, आफ्नो घर परिवारमा कोही निरक्षर पढ हुनुहुन्छ भने कृपया नजिकको सामुदायिक अध्ययन केन्द्रमा गएर नाम लेखाउन लगाउनु होला अथवा नजिकको माध्यमिक विद्यालय अथवा उच्च माध्यमिक विद्यालयमा गएर नाम लेखाउन लगाउनु होला।
हजुर
उहाँ त कुनै केन्द्रमा जानु पर्दैन। त्यहाँका हाम्रा 9 10 पढ्ने बालबालिकाहरू, हाम्रो भाइ बहिनीहरू उहाँहरूले घरमै आएर चाहिँ बिहान बेलुकी सिकाइदिन्छन्।
हजुर
सामुदायिक अध्ययन केन्द्रले त्यो घरमै आएर पनि सिकाउने व्यवस्था गर्छ। त्यसको लागि चाहिँ यहाँहरू सबैको दायित्व छ कि अब कोही पनि हाम्रो चाहिँ समाजमा चाहिँ अथवा घर परिवारमा कोही पनि निरक्षर नरहुन् र उहाँहरू सबैलाई त्यो साक्षर गराउने दायित्व हामी सबैको हो। निरन्तर प्रयत्न आवश्यक छ, सकारात्मक सोच र चिन्तन आवश्यक छ भन्ने सन्दर्भमा हामी अगाडि बढ्नु पर्यो। र म थोरै एउटा के कुरो जोड्न चाहन्छु भने हाम्रो सुर्खेत जिल्लाले तीनवटा विषयमा इतिहास रचेको छ, होइन?
हजुर
तीनवटा विषयमा नेपालमा सबैभन्दा पहिला विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा गर्ने पहिलो जिल्ला सुर्खेत जिल्ला हो। सबै विद्यालयमा, जिल्लाको सबै विद्यालयहरूमा एकैचोटि शान्ति क्षेत्रको रूपमा घोषणा गरेर सबै सरकारहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको पहिलो जिल्ला चाहिँ सुर्खेत जिल्ला हो, जहाँ कि 2070 साल फागुन 17 गते यहाँ शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने त्यो एउटा अभियान थियो। त्यो अभियानको दौरानमा हाम्रो राष्ट्रिय स्तरका शिक्षाविद डाक्टर विद्यानाथ कोइराला सर पनि आउनुभएको थियो र हाम्रो डाइरेक्टर साहब सबै बसेर, सबै राजनीतिक पार्टीका प्रतिनिधि लगायत पेसागत सङ्घ संस्था सबै बसेर हामीले खुला मञ्चमा घोषणा गरेका थियौँ, प्रतिबद्धता जाहेर गरेका थियौँ। त्योबाट पनि एउटा राम्रो सन्देश गएको छ, एउटा कुरो। अनि अर्को कुरो चाहिँ मध्य पश्चिमाञ्चल विकास क्षेत्रमा पहिलो र राष्ट्रिय स्तरमा चाहिँ 9 जिल्लाको रूपमा सुर्खेत जिल्ला चाहिँ साक्षर जिल्ला घोषणा भएको छ। 96.26% साक्षर भएर यो हामीले घोषणा गरेका छौँ। यो पनि वास्तवमा हामी सबैको लागि गर्वको विषय हो र वास्तवमा सुर्खेत जिल्लाका सबै अभिभावकहरू हामी सबै साक्षर हुनुपर्छ, सभ्य नागरिक बन्नुपर्छ भन्ने सन्दर्भमा राम्रो चाहिँ सन्देश प्रवाह गर्न सफल हुनुभएको छ। र अर्को चाहिँ अहिले हाम्रो स्यापको अध्यक्षले भन्नुभयो, वास्तवमा अनिवार्य आधारभूत शिक्षा प्रदायक जिल्ला घोषणा गर्ने पहिलो जिल्ला सुर्खेत हो। अहिलेसम्म कुनै पनि जिल्लाले यो चाहिँ फ्री एन्ड कम्पलसरी बेसिक एजुकेसनलाई डिक्लेयर गरेको अवस्था छैन। हाम्रो सुर्खेत जिल्लामा 68 सालको जनगणनाको आधारमा हेर्दाखेरि 3826 जना बालबालिकाहरू आउट अफ स्कुल थिए भन्नाले 5 देखि 12 वर्षसम्म समूहका आधारभूत तहका बालबालिकाहरू बाहिर थिए। त्योभन्दा पछाडि हामीले सुरुवात गरेका विद्यार्थी भर्ना अभियान र स्वागत अभियानले गर्दाखेरि धेरै बालबालिका विद्यालयमा आइसकेका छन्। हाम्रो चाहिँ तथ्याङ्क हेर्दाखेरि 98% भन्दा बढी बालबालिकाहरू 5 देखि 12 वर्ष उमेर समूहका आधारभूत तह अथवा कक्षा 1 देखि 8 सम्मका सबै बालबालिकाहरू विद्यालयमा चाहिँ भर्ना भएर अध्ययन गरिरहेको अवस्था छ। यो चाहिँ अनिवार्य आधारभूत शिक्षा प्रदाय जिल्ला घोषणा गरे लगत्तै के अरे गर्नासाथ हामीले एउटा एक किसिमको चाहिँ सन्देश प्रवाह के गरेका छौँ भन्दा भने वास्तवमा सुर्खेत जिल्लाका अभिभावकहरू बालबालिकाको शिक्षाप्रति कति संवेदनशील हुनुहुँदो रहेछ, बाल अधिकारको संरक्षणमा उहाँहरू कति प्रतिबद्ध हुनुहुँदो रहेछ भन्ने किसिमको नेपाल अधिराज्यभरि यो सूचना सम्प्रेषण भएको छ, सूचना प्रवाह भएको छ। त्यो पनि सुर्खेत जिल्लाको लागि अत्यन्तै गर्वको विषय हो। र आगामी दिनमा कोही बालबालिकाहरू स्कुल लेभलका अथवा विद्यालयमा समूहका कोही बालबालिकाहरू विद्यालयभन्दा बाहिर कतै छन्, अप्ठ्यारोमा परेका छन् अथवा कोही अपाङ्ग छन्, आदिवासी, दलित, जनजाति त्यस्तो किसिमको अवस्थाका बालबालिका बाहिर छन् भने म कृपया सबै बालबालिकाहरूलाई नजिकको विद्यालयमा गई भर्ना हुनको लागि, त्यसमा सहयोग गर्नलाई र सबै बालबालिकालाई शिक्षाको पहुँच पुर्याउनको लागि म सबै अभिभावकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, अब अन्तिम चरणमा छौँ हामी। सहायक जिल्ला शिक्षा अधिकारीज्यूलाई नै अब चाहिँ यो अनौपचारिक शिक्षालाई प्रभावकारी बनाउनलाई के गर्नुहुन्छ त्यो भनिदिन अनुरोध गर्छु।
वास्तवमा यहाँ धेरै कुराहरू यहाँ व्यक्त भइसकेको छ र धेरै सहभागीहरूबाट पनि सुझाव आइसकेको छ। ती सबै सुझावहरू चाहिँ अत्यन्तै ग्रहणीय छन्, एकदम चाहिँ राम्रा छन् र आगामी दिनमा नेपाल सरकार शिक्षा मन्त्रालय अनौपचारिक शिक्षा केन्द्रले दिएको निर्देशन अनुसार हामीले अनौपचारिक शिक्षालाई अत्यन्तै सघन रूपमा, अत्यन्तै व्यापक रूपमा सञ्चालन गर्ने जमर्को गरेका छौँ र यसमा चाहिँ एउटा व्यक्ति एउटा संस्थामा मात्रै सीमित नरहेर यो चाहिँ हामी सबैको दायित्व हो।
हजुर
हाम्रा सम्पूर्ण विद्यालयका शिक्षक, कर्मचारी अथवा त्यहाँ हाम्रो अभिभावक, विद्यालय व्यवस्थापन समिति, आम अभिभावक वर्ग, विद्यार्थीहरू र शिक्षाप्रेमी, समाजसेवी, सञ्चारकर्मी, सम्पूर्ण नागरिक समाज हामी सबैले चाहिँ हात्तीमालो गर्दै अगाडि बढेको खण्डमा हाम्रो चाहिँ देशबाट निरक्षरता उन्मूलन हुन सक्छ र हामी चाहिँ फेरि अब कुनै व्यक्ति निरक्षर छन् भन्ने त्यो किसिमको गुनासो कतैबाट सुन्नुपर्ने छैन। त्यसको लागि चाहिँ सबै बालबालिकालाई विद्यालय पठाउने र सबै निरक्षर प्रौढहरूलाई साक्षर गराउने महान अभियानमा यी सम्पूर्ण सरकारवाला महानुभावहरूको सक्रिय र सकारात्मक सहयोग रहनेछ भन्ने कुरामा हामी विश्वस्त हुँदै यसको लागि सबैले चाहिँ सकारात्मक पहल गर्नमा हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले यस्तो गर्छौँ त भन्नुभयो, अब कस्तो गर्नुपर्छ सामुदायिक अध्ययन केन्द्रका अध्यक्षज्यू?
अब अनौपचारिक शिक्षालाई व्यवस्थित र परिणाममुखी गराउनको लागि विगतमा कमी कमजोरी भयो होला, हुन सक्छन्, अघि पनि आलोचना आएको छ, त्यो समीक्षाको विषय हो।
हजुर हजुर
पछिल्लो चरणमा के भयो भने यसलाई व्यवस्थित गर्नको लागि राज्यले सामुदायिक अध्ययन केन्द्रको विस्तार गर्ने, नयाँ सामुदायिक अध्ययन केन्द्र गठन गर्ने, अनौपचारिक शिक्षाको जिम्मा सामुदायिक अध्ययन केन्द्रलाई दिने त्यो अभियान चलायो।
हजुर
अहिले सुर्खेत जिल्लामा जहाँ जहाँ सामुदायिक अध्ययन केन्द्र छन् त्यहाँ त्यहाँ सामुदायिक अध्ययन केन्द्र मार्फत अनौपचारिक शिक्षा, साक्षरता कक्षा, साक्षरोत्तर कक्षा चलाउने त्यो जिम्मा दियो र जहाँ सिएलसी छैन त्यहाँ चाहिँ विद्यालय र चाहिँ सङ्घ संस्थालाई पनि जिम्मा दियो।
हजुर हजुर
अबको हकमा यो सामुदायिक अध्ययन केन्द्रमा वास्तवमा स्थानीय व्यक्तिहरू र गाविसका सचिव अथवा नगरपालिकाका कार्यकारी प्रमुख, स्रोत व्यक्ति र त्यो गाविसको चाहिँ माथिल्लो लेभलको विद्यालयका प्रहज्यू र समावेशी महिला, दलित, जनजाति सबै मिसिएर बनेको एउटा समिति हुन्छ, सामुदायिक अध्ययन केन्द्रको समिति हुन्छ। त्यो निर्देशिकाले पनि दिएको छ। त्यो अनुसार समिति हुँदा त्यो अत्यन्त राम्रो र समावेशी पूर्ण समिति हुन्छ। यो समितिले अबदेखि नयाँ ढङ्गले काम गरेको छ। त्यहाँ चाहिँ सहयोगी कार्यकर्ता नियुक्ति गर्दा पनि विज्ञापन गरेर, विधि पुर्याएर, छनौट समिति गठन गरेर गरेको छ र चाहिँ तल तलसम्म चाहिँ गाउँ टोलसम्म चाहिँ सामुदायिक अध्ययन केन्द्र पुगेको छ। अबका दिनमा यो अनौपचारिक शिक्षा जो हामी औपचारिक शिक्षा लिएका मानिसलाई पनि आवश्यक छ, जो अघि अनन्तजीले भन्नुभयो सबैलाई आवश्यक छ। हामीले एउटा विषयमा परिपक्वता हासिल गरे होला, अरू कुनै विषयमा हामी निरक्षर छौँ। त्यसैले सबैलाई आवश्यक हो भने अब स्थापित हुने सामुदायिक अध्ययन केन्द्रलाई आर्थिक रूपले, भौतिक रूपले साधन स्रोत सम्पन्न बनाइनुपर्छ, दक्ष जनशक्तिको स्थापना गरिनुपर्छ र अब सामुदायिक अध्ययन केन्द्रलाई दरिलो बलियो बनाइयो र सबै जिम्मा त्यसलाई दिइयो भने र अलिकति आर्थिक रूपले अनुदान छैन, न्यून छ, अनुदानलाई म्याक्सिमम बढाइयो भने मैले उदाहरण दिन्छु, सहकारले समुदाय परिचालकले महिनाको 2000ले काम गरिराख्नु भएको छ।
हजुर
त्यो सामुदायिक अध्ययन केन्द्रमा पनि काम गर्नुहुन्छ र गाविसमा पनि काम गर्नुहुन्छ त्यही पैसाले अबको यो युगमा, र त्यसरी सेवा दिइराख्नु भएको छ। स्रोत साधन केही छैन। नेपाल सरकारले, शिक्षा मन्त्रालयले सामुदायिक अध्ययन केन्द्रलाई स्रोत साधन सम्पन्न गर्ने, त्यसको क्यापासिटी बिल्डिङ गर्ने गरियो भने अनौपचारिक क्षेत्रमा निरन्तर रूपमा यसले चाहिँ राम्रो काम गर्छ र सामुदायिक अध्ययन केन्द्रका व्यापक क्षेत्रहरू छन्। इभन कि मेरो अहिले चाहिँ पारिजात सामुदायिक अध्ययन केन्द्र सिन्चुले भिलेज प्रोफाइल तयार गर्दैछ, हामीसँग सफ्टवेयर छ, युनेस्कोले हामीलाई सहयोग गरेको छ।
हजुर
सबै वडाहरूमा वास्तविक घरधुरी सर्वेक्षण गरेका छौँ र त्यहाँको सबै शैक्षिक आर्थिकदेखि लिएर सबै क्षेत्रको चाहिँ रिपोर्ट निकाल्दैछौँ र प्रोफाइल तयार गर्दैछौँ। त्यहाँसम्म हामी पुगेका छौँ। प्रोफाइल तयार गरियो भने त्यहाँका समस्या के हुन् सोर्ट एनालाइसिस गर्छौँ, त्यसपछि समाधान गर्नेतिर अगाडि बढ्छौँ र चाहिँ उपाय पनि निस्कन्छ त्यहाँ। त्यसरी अगाडि बढिरहेको सन्दर्भमा देशभरिका सबै सामुदायिक अध्ययन केन्द्र, सुर्खेतका 25वटै सामुदायिक अध्ययन केन्द्रको क्यापासिटी बिल्डिङ गरियो, उहाँहरूलाई आर्थिक र भौतिक रूपले साधन स्रोत सम्पन्न गरियो भने यी सबै च्यालेन्जेसहरू समाधान हुन्छन् र हाम्रो अनौपचारिक शिक्षाको उद्देश्य पुरा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
अन्तिममा अब टीकाराम आचार्यज्यूको सुझाव पनि।
अलिक बढी प्रभावकारी बनाउनु त मैले अघि पनि भने, अब यो साक्षरता कक्षा चाहिँ निरन्तर चल्नुपर्छ होइन। अर्थात् उहाँहरूलाई घरमै बसेर अध्ययन गर्ने खालको पनि वातावरण बनाइएन भने अघि भनेको जस्तै एउटा हजुरआमाले पटक पटक साक्षरता कक्षामा चाहिँ लिइरहने, तर उहाँले चाहिँ नाम लेख्न नजान्ने अवस्था चाहिँ रहिरहन्छ होइन। त्यसको लागि साक्षरोत्तर कक्षाहरूलाई चाहिँ अलिकति बढी प्रभावकारी बनाउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। यसलाई चाहिँ अब बरु कोटा थोरै छ भने धेरैतिर छर्न भन्दा बरु घनीभूत रूपले अलिक सघन तरिकाले केही निश्चित ठाउँहरूमा चलाउने, ताकि त्यो चलाएको ठाउँमा अर्को वर्ष फेरि चलाउन नपरोस्, त्यसरी जान सकियो भने एउटा चाहिँ हुन्छ। र अर्को चाहिँ जतिसुकै भने पनि जो निरक्षर हुनुहुन्छ उहाँहरूसँग उहाँहरूको दैनिक जीवनमा दैनिक व्यवहारमा काम लाग्ने कुरा गरिएन भनेदेखि यो साक्षरता कक्षा गरेर पनि फेरि साक्षरताको हामीले जुन आशा गरेको उपलब्धि छ त्यो उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसकारण हरेक नागरिकलाई उसको दैनिक जीवनसँग जोडिने गरी हामीले छलफल चलाउन सक्यौँ, अथवा यो सामुदायिक अध्ययन केन्द्रबाट होस्, चाहे साक्षरता कक्षाबाट होस्, चाहे अहिले ल्याएको नेपाल सरकारले ल्याएको विद्यार्थी परिचालनबाट गरेर गर्ने कुरा होस्, यो सबै कुरामा के छ भन्दाखेरि उसको दैनिक जीवनसँग जोडिने कुरा, उसको दैनिक व्यवहारसँग जोडिने कुरा, उसको जीवन उपयोगी सिपसँग जोडिने कुरामा यो साक्षरता कक्षालाई जोडियो भने त्यो भन्दा प्रभावकारी चाहिँ केही पनि हुन्न जस्तो चाहिँ मलाई लाग्छ।
यो आजको बहसमा छलफल हुनुभयो। म जिल्ला शिक्षा कार्यालय सुर्खेतका सहायक जिल्ला शिक्षा अधिकारी एवं सूचना अधिकारी ध्रुवराज पौडेल, त्यसैगरी सामुदायिक अध्ययन केन्द्रका अध्यक्ष यज्ञ ढकाल अनि समाज जागरण केन्द्र स्याक नेपालका कार्यकारी निर्देशक तथा अमरज्योति नमुना उच्च माध्यमिक विद्यालय वीरेन्द्रनगर नेवारे चनौटी सुर्खेतका अध्यक्ष टीकाराम आचार्यज्यूलाई धन्यवाद दिन चाहन्छु। आजको यो जागरण विशेष कस्तो भयो, जस्तो भयो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम जागरण विशेष, जागरण एफएम 90.8 मेगाहर्जको कार्यालय वीरेन्द्रनगर न्यु रोड सुर्खेत, अथवा तपाईँले सामुदायिक सूचना नेटवर्क CIN मा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अनौपचारिक शिक्षा केन्द्र तथा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्को को साझेदारी र सामुदायिक सूचना नेटवर्क CIN को संयोजनमा जागरण एफएम सुर्खेतले उत्पादन गरेको र प्रसारण गरेको यो कार्यक्रम खुल्ला बहसमा सहभागी र साथ दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजको यो बहस यहीँ सकिन्छ। अर्को कुनै विषयमा अर्को दिन विशेष अवसर लिएर, विशेष विषय लिएर र विशेष छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिपेन्द्र ओली बिदा हुन्छु। नमस्कार।